पछिल्लो समयमा अस्ट्रेलियाको भिजा सक्सेस रेट ह्वात्तै बढेको छ। ह्वात्तै बढ्नुमा फेरि अस्ट्रेलियाले ल सबैलाई भिजा दिन थालेछ भन्ने पनि होइन। राम्रा विद्यार्थीहरू जसले एकाडेमिक, इङ्ग्लिस प्रोफिसियन्सी र फाइनेन्सियल डकुमेन्ट्सहरू प्रपरली म्यानेज गरेर देखाउनुहुन्छ, राम्रोसँग एप्लिकेसन प्रिपरेसन गर्नुहुन्छ, उहाँहरूको भिजा अहिले पनि लागिराखेकै छ। त्यही कारणले गर्दाखेरि हामीले धेरैभन्दा धेरै भिजाका सक्सेस स्टोरीहरू तपाईँहरू समक्ष ल्याइराखेका छौँ। त्यही क्रममा आज पनि मैले लिएर आएको छु अर्को अस्ट्रेलियाको भिजा सक्सेस स्टोरी। सो हाम्रो इन्सनजीको भिजा लागिसकेको छ अस्ट्रेलियाको लागि। इन्सनजी, यहाँलाई बधाई छ, भिजा लागेछ।
धन्यवाद सर।
कस्तो लागिरहेछ भिजा लागिसकेपछि चाहिँ?
मलाई भिजा लागेपछि चाहिँ धेरै नै खुसी लागेको छ सर।
कस्तो थियो पहिला चाहिँ, भिजा लाग्ला कि नलाग्ला कि के होला के होला जस्तो लागेको थिएन?
पहिला त गाह्रै होला जस्तो लागेको थियो, किनभने अब मेरो प्लस टूकोले गर्दा, तर जे होस् भइदियो, खुसी लाग्यो।
प्लस टूमा के थियो खास?
प्लस टूमा खास मेरो रिदिएको थियो, रिदिएको अनि रिदिएकोमा पनि 2.78 आएको थियो।
ए ओके ओके. सो ओभरअल जिपिए चाहिँ 2.78 थियो अनि एक्जाम चाहिँ एउटा के ब्याक पेपर थियो, एउटा ब्याकलग लागेर तपाईँले रिएक्जाम दिनुभएको थियो।
हजुर हजुर, म्याथ। हजुर,
ओके, अनि तपाईँ अहिले कुन युनिभर्सिटीमा के कोर्स पढ्न जाँदै हुनुहुन्छ?
युनिभर्सिटी अफ साउथर्न क्विन्सल्यान्डमा जान लागेको म चाहिँ टोवम्बामा, bachelor in information and technology कोर्समा।
Okay, so BIT पढ्न जाँदै हुनुहुन्छ।
हजुर,
अनि के छ तपाईँको, जस्तो पहिला केआइसी चाहिँ कहाँबाट आउनुभयो, कसरी पत्ता लगाउनु भयो?
खासमा यहाँभन्दा हल्का अगाडि गएको पविन्द्र रोका भन्ने मेरो साथी गएको थियो, अनि त्यही भएर पविन्द्र रोकाको लागिसकेपछि चाहिँ म नि बुझ्न जान्छु भनेर गरेर यहाँ आएको।
ओके, सो उहाँले रेफर गर्नुभयो भने है, पविन्द्रजीले रेफर गर्नुभयो।
हजुर,
ओके, अनि जस्तो तपाईँको अब अस्ट्रेलिया प्रोसेस गरिरहँदाखेरि भिजाको तपाईँको भिजाको टाइमिङ चाहिँ कति टाइममा आएको थियो?
मेरो खास भिजाको टाइम त चाँडै नै थियो सर, तर हजुर त्यही भएर हजुर त्यत्तिकै।
जिएसको टाइम चाहिँ अलिकति बढी लागेको थियो है, ग्यापको के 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 एक्सप्लेनेसनहरू मागेर।
हजुर, अनि मेरो चाहिँ ग्याप खोजेर त्यसैले गर्दा हल्का ढिलो भएको थियो, नत्र चाँडै नै थियो मेरो त सर।
ओके, अनि फाइनेन्सियल डकुमेन्टेसनहरू अस्ट्रेलियाको लागि कतिको गाह्रो रहेछ खास बनाउनलाई?
फाइनेन्सियल अब धेरै गाह्रो पनि नभनौँ, धेरै सजिलो पनि नभनौँ न सर।
सजिलो हो, एकदमै सही हो। धेरै गाह्रो पनि छैन र एकदमै असम्भव हुने गरेको गाह्रो पनि होइन र एकदमै इजी जोसुकैकोले गर्न मिल्ने गरी पनि छैन है।
अँ हजुर सर।
ओके, सो त्यसको लागि प्रपर गाइडेन्स रहन्छ। अनि अब केआइसी त तपाईँ पहिला चाहिँ कोही एकजना साथी जानुभएको थियो र आउनुभयो, सो त्यस पछाडिको तपाईँको एक्सपिरियन्स कस्तो रह्यो केआइसीमा काम गरिरहँदाखेरिको सपोर्ट सर्भिसदेखि लिएर काउन्सिलर अन्य कुराहरूमा चाहिँ कस्तो रह्यो?
त्यसपछि धेरै राम्रो थियो सर। अब मोस्टली अब यहीँ आउँथ्यो काउन्सिलिङ, अब सर म्यामहरूलाई बुझ्न हरेक सानो सानो कुरा पनि, नत्र अब केही गरी आउन भ्याएन भने वाट्सएपमा मेलमा गर्नुहुन्थ्यो।
ओके
जे होस् फलोअप रेगुलरली भइरहन्थ्यो।
ओके, सो तपाईँ कहाँबाट आउनुभयो, घर चाहिँ कहाँ हो तपाईँको?
गाउँ भन्नुभयो कि गाउँ बागलुङ।
हजुर, बागलुङबाट आउनुभयो। ओके, सो बस्न चाहिँ यहाँ बस्नुहुन्छ तर तपाईँको घर चाहिँ बागलुङ हो।
बागलुङ हजुर, बस्नु चाहिँ हजुर।
Okay, so thank you so much, all the best for your further study in Australia. अब तपाईँको आउँदा दिनहरू एकदम चाहिँ स्टुडेन्ट भिजाको जुन छ राम्रो रहन्। अब के भन्नुहुन्छ अरू भ्युवर्सहरू, जस्तो अरू विद्यार्थीहरूलाई, do you recommend them के केआइसीबाट प्रोसेस गर्नको लागि?
अब मेरो रेकमेन्डेसनमा चाहिँ केआइसीमा बाट गरेको सबैले धेरैले राम्रो छ, किनभने यहाँ फलोअप टाइम टु टाइम हुन्छ र निगरानी पनि धेरै राम्रोसँग हुन्छ, अनि रेस्पोन्स पनि ठिक चाँडै समयमा आउँछ।
ओके, सो सुनिहाल्नुभयो उहाँको ओभरअल केआइसीसँगको काम गर्दाको एक्सपिरियन्स र अस्ट्रेलिया अप्लाई गर्दाको। बुझ्नुभयो नि, सुन्नुभयो नि, अस्ट्रेलिया धेरै गाह्रो पनि छैन र एकदमै सजिलो पनि छैन। त्यही भएर हामीले भन्छौँ तपाईँ अलिकति म्यानेज गर्न सक्नुभयो, थोरै एभरेज प्रोफाइल गर्न सक्नुभयो भने अस्ट्रेलिया तपाईँको लागि अहिले पनि मजाले अप्लाई गर्न सकिन्छ। र तपाईँ पनि Australia, UK, Canada, USA, New Zealand, Ireland लगायतका अन्य युरोपियन कन्ट्रीको बारेमा पनि बुझ्न चाहनुहुन्छ र जान खोजिरहनु भएको छ भने तपाईँ अभियसली भिजिट गर्न सक्नुहुन्छ केआइसी। आउनु होइन त?
KIC KIC Canada Australia हुन्छ बेलायत नि KIC।